जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको विषय छ बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पदबाट 17 पदसम्म यहाँ परमेश्वरको वचन हामीले पढ्दाखेरि यसरी लेखिएको छ प्रभुको वचनमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यो संसारमा भएका सबै कुराहरू बितेर जान्छ, नाश भएर जान्छ, तर परमेश्वरको इच्छा खोज्ने, परमेश्वरको इच्छा अनुसारको जीवन जिउने ती व्यक्ति चाहिँ सधैँको लागि अमर रहनेछ अथवा सधैँ स्थिर रहनेछ भनेर, सधैँको निम्ति रहन्छ भनेर यहाँनिर परमेश्वरको वचनमा बताएको छ। र यहाँ संसार भनेर दिएको छ र संसारको अर्थ अन्धकारको राज्य हो र हामीले अन्धकारको राज्यलाई प्रेम गर्नु हुँदैन। यहाँनिर संसारमा अन्धकारको राज्य भनेको चाहिँ के छ भने अन्धकारमा चाहिँ अँधेरोमा चाहिँ विशेष गरी जहिले पनि अँधेरोमा गलत काम बढी मात्रामा हुन सक्छ। किन भन्दाखेरि खराब काम भन्दा गलत काम मात्र बढी मात्रामा हुन सक्छ अन्धकारमा, किनभने जहाँ चाहिँ अँधेरो भएको हुन्छ, जहाँ बत्ती हुँदैन, अनि बत्ती नभएको कारणले गर्दाखेरि चाहिँ त्यसमा अँधेरोमा चाहिँ विविध कामहरू हुन सक्छ भनेर चाहिँ यहाँ संसारको अर्थ चाहिँ अन्धकारको राज्य हो भनेर यहाँ बताउँदछन्। र हामीले यो संसारमा भएका बिति जाने कुरालाई, बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन, प्रेम राख्नु त्यो उचित छैन। हामी परमेश्वरको जन, परमेश्वरको विश्वासी भएको कारणले गर्दाखेरि परमेश्वरको मनपर्दो छोराछोरी यदि हामी हुन चाहन्छौँ भनेदेखि हामीले संसारमा भएका यी बितेर जाने कुरालाई प्रेम हामीले राख्नु हुँदैन, हामीले प्रेम गर्नु हुँदैन। र संसारमा भएको थोक चाहिँ अभिलाष र घमण्ड हुन्। र यदि हामीले संसारमा भएका ती अन्धकारको राज्यमा भएका ती कुराहरूलाई चाहिँ, संसारमा भएको कुराहरूलाई चाहिँ हामीले प्रेम गर्यो भने हाम्रो जीवनमा चाहिँ घमण्ड आउन सक्छ र घमण्ड आउन सक्छ। किनभने हाम्रो जीवनमा संसारलाई हामीले यदि प्रेम गर्दै गयो भनेदेखि हाम्रो जीवनमा घमण्ड आउँछ र जसको जीवनमा घमण्ड आउँछ त्यो व्यक्तिले संसारलाई प्रेम गरेको छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी आफै पनि त्यो कुरा हो। अनि कतिचोटि हामीलाई हाम्रो जीवनमा घमण्ड आउँदाखेरि किन घमण्ड आएको भन्ने कुरा थाहा हुँदैन, तर घमण्ड चाहिँ किन आउँदो रहेछ भन्दाखेरि हामीले संसारलाई प्रेम गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा घमण्ड आउँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट परमेश्वरको वचनले बताउनुहुन्छ। र यहाँनिर अर्को कुरा यहाँ के बताएको छ भने नमुनाको लागि रुपियाँ पैसा त खराब होइन, तर त्यसलाई माया गर्नु चाहिँ खराब हो। हाम्रो जीवनमा रुपियाँ पैसा हुन पर्छ, किनभने हामीले यो संसारमा भएका कुराहरू हामीले उपभोग गर्नको लागि हामीलाई रुपियाँ पैसा चाहिन्छ, तर हामीले रुपियाँ पैसालाई नै परमेश्वरलाई भन्दा बढी महत्त्व ठानेर परमेश्वरलाई भन्दा बढी रुपियाँ पैसालाई प्रेम गर्न चाहिँ त्यो चाहिँ गलत कुरा हो। त्यसैले गर्दाखेरि हामीले यो संसारमा भएको कुराहरू ठिक समयमा, ठिक प्रकारले, ठिक तरिकाले उपभोग गर्नुपर्छ र त्यो गर्नको लागि परमेश्वरले हामीलाई यस संसारमा राख्नु भएको हो। र हामीले हामीसँग भएका रुपियाँ पैसा, धन दौलत, हाम्रो मर्यादा, हाम्रो पद, हामीसँग भएका कुनै पनि कुरालाई परमेश्वरलाई भन्दा बढी महत्त्व दिनु हुँदैन। यदि हामीले महत्त्व दिन्छौँ भनेदेखि हामीले संसारलाई प्रेम गर्छौँ, तर परमेश्वरको वचनले भन्दछन् बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन। यो सबै कुराहरू बितेर जाने कुराहरू हो। यो हाम्रो संसारमा भएका सबै कुराहरू बितेर जान्छ एक दिन, र बितेर जाने कुरालाई हामीले प्रेम गर्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई त्यो संसारलाई, संसारमा भएका कुराहरूलाई, ती भौतिक थोकहरूलाई प्रेम गर्ने अनुमति दिनु हुँदैन, तर उपभोग गर्ने अनुमति दिनुहुन्छ। र जे कुराको खाँचो छ त्यो कुरा परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। हाम्रो आवश्यकता अनुसार उहाँले हाम्रो इच्छालाई, हाम्रो चाहनालाई उहाँले जान्नुहुन्छ, तर हामी उहाँको इच्छा र उहाँको चाहनामा जिउनुपर्छ। र एक नम्बरमा चाहिँ शरीरको अभिलाषा, यी चाहिँ हाम्रा सब इच्छाहरू हुन्। यो हाम्रो शरीरको इच्छा आइसके पछाडि चाहिँ हामीले हाम्रो इच्छाहरू पुरा गर्नु मन लाग्छ, तर हामीले जे पनि हाम्रै इच्छा पुरा गर्न हामी चाहन्छौँ भने त्यो शरीरको मात्रै इच्छा हो, आत्माको इच्छा होइन, त्यो परमेश्वरको इच्छा होइन। त्यसैले गर्दा हामीले परमेश्वरको इच्छालाई खोज्नुपर्छ अनि परमेश्वरको इच्छा के हो त हाम्रो जीवनमा, त्यो चाहिँ हामीले थाहा गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ आँखाको अभिलाषा, जसको अर्थ लोभ र लालच हो। यो आँखाले चाहिँ देख्ने बित्तिकै लोभ गर्न पुग्छन्, लालच गर्न पुग्छन्। तर किन त्यो भन्दाखेरि त्यो शारीरिक आँखाले चाहिँ लोभ लालच गर्न पुग्छ, तर हामीले त्यसलाई आत्मिकी आँखाले हेर्न सक्नुपर्छ। आत्मिकी आँखाले कहिले पनि लोभ लालच गर्दैन। त्यसैले परमेश्वरको वचन अनुसार तपाईँ र मैले यहाँ बुझ्नु पर्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, आज पनि तपाईँ र मेरो आँखाले लोभ लालच गर्दैछन् भने त्यो हाम्रो सांसारिक आँखा हो, तर हाम्रो सांसारिक आँखा हो, तर हामीले हाम्रो आत्मिकी आँखाले चाहिँ हामीले कहिले पनि लोभ लालच गर्दैनौँ आत्मिकी आँखा भएका मानिसहरूले। त्यसैले गर्दा हाम्रो जीवनमा आत्मिक आँखा हुन जरुरी छ, त्यो नितान्त खाँचो पनि छ र आवश्यकता पनि छ। र तेस्रो कुरा जीवनको सेखी। यो सेखी अभाव अथवा घमण्ड यस्तो छ, यो चाहिँ ठुलो नाम कमाउने र ठुलो पद पाउने इच्छा हो। तेस्रो चाहिँ यहाँ जीवनको सेखी भनेर भनेको छ। यो जीवनको सेखीले चाहिँ जहिले पनि के चाहना गर्दछन् भन्दाखेरि एक नम्बरमा उसले घमण्ड गर्दै आफ्नो नाम कमाउन खोज्छन्। परमेश्वरको इच्छा छैन तर पनि उसले आफ्नो जिद्दीमा आफ्नो नाम कमाउनु लागि एकदम जिद्दी गरेर ऊ अगाडि बढ्दछन्। त्यो जीवनको सेखी जो व्यक्तिसँग छ, डाही छ, त्यो व्यक्ति चाहिँ आफ्नो नाम कमाउनु लागि उसले जे पनि कुराहरू गुमाउँदै जान्छन्, गुमाउँदै जान्छन्, उसलाई मतलबै हुँदैन। तर अनि उसले ठुलो पद पाउने इच्छा गर्दछन्। किनभने जो व्यक्ति आत्मिक छैन, जो व्यक्तिले परमेश्वरलाई राम्रोसँग चिनेको छैन, बुझेको छैन, परमेश्वरको प्रेमलाई गहिरेर थाहा गरेको छैन, त्यो व्यक्तिको चाहना भनेको चाहिँ के हुन्छ भन्दाखेरि उसले घमण्डमा जिउने, त्यस पछाडि आएर ठुलो ठुलो नामहरू कमाउने र ठुलो ठुलो पदमा बस्ने, खालि यस्तै चाहना मात्रै हुन्छ। र यदि हाम्रो जीवनमा पनि त्यस्तो खालको कुराहरूले अझै पनि हामीलाई अल्झाइराखेको छन् भनेदेखि हामी समस्यामा छौँ। हामीले परमेश्वरलाई चिन्नलाई अझै राम्रोसँग चिनेको छैन, परमेश्वरसँग सम्बन्ध अझै हाम्रो गाढा भएको छैन र परमेश्वरसँगको त्यो मधुरो सम्बन्ध हाम्रो अझै अगाडि बढ्न खाँचो छ। त्यसले गर्दाखेरि हामीलाई हाम्रो परमेश्वरको वचनले के कुराको उत्साह दिनुहुन्छ भनेदेखि आजको वचनमा विशेष गरी हामीले चाहिँ जीवनको सेखी अथवा हाम्रो जीवनमा घमण्ड हुनु हुँदैन र हामीले नाम कमाउने चाहना राख्नु हुँदैन, हामी ठुलो पदमा जाने इच्छा पनि हामीले राख्नु हुँदैन। परमेश्वरले जे कुरा दिनुहुन्छ हामी धन्यवादी भएर अगाडि बढ्नुपर्छ। किनभने आजको विषय थियो बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन। बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन। बितेर जाने कुरालाई प्रेम यदि गर्यौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि एक नम्बरमा चाहिँ हाम्रो जीवनमा घमण्ड हुन्छ भने दुई नम्बरमा चाहिँ इच्छा, आफ्नो इच्छामा हामी जिउन खोज्छौँ। तीन नम्बरमा लोभ लालच हुन्छ हाम्रो जीवनमा।
4 नम्बरमा चाहिँ हामी नाम कमाउन खोज्छौँ भने 5 नम्बर ठुलो पद पाउने इच्छा पनि हामीले राख्न खोज्छौँ। यो सबै कुरा परमेश्वर हाम्रो जीवनमा भएको चाहनु हुँदैन। हामीलाई परमेश्वरले जे कुरा दिनुहुन्छ त्यही कुरामा सन्तुष्टि भएर हामी अगाडि बढेको हाम्रो परमेश्वर चाहनुहुन्छ। आमेन। यहाँ 17 पदमा भन्दछन् कि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। सधैँको निम्ति रहन्छ। अथवा परमेश्वरको यदि हामीले इच्छा, परमेश्वरको चाहनालाई हामीले पुरा गर्यौँ भनेदेखि, परमेश्वरको चाहनालाई बुझेर हाम्रो आत्मिक जीवन हामीले जियौँ भनेदेखि हाम्रो परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो जीवनलाई अमर राख्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो जीवनलाई सधैँ स्थिर राख्नुहुन्छ। सधैँ हाम्रो जीवनलाई परमेश्वरले आशिषित बनाउनुहुन्छ। यी सबै कुरा हामीले आत्माबाट चाहना गर्यौँ भनेदेखि परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको विषय थियो बितेर जाने कुरालाई प्रेम गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले हाम्रो परमेश्वरको इच्छा के हो, हाम्रो परमेश्वरको उद्देश्य के हो, हाम्रो जीवनमा परमेश्वरको चाहना के हो, सबै कुरा बुझेर हामीले जिएको हाम्रो परमेश्वर चाहनुहुन्छ। धन्यवाद। फेरि पनि जय मसीह।